हिजो चाहिँ सरकारले वैज्ञानिक वन व्यवस्थापन वा वन व्यवस्थापन, काठ दाउरा, जङ्गलको सबै काम रोक भनेर क्याबिनेटले नै निर्णय गरेर रोक दिएर 1.5-2 वर्ष हामी त्यसमा चाहिँ अलमल पऱ्यौँ। हामी त्यसको मार अझ पनि छ, हामी त्यसबाट निस्केकै छैनौँ। त त्यो अवस्था किन भयो त? त्यसको पहिलो कुरा के हो, हाम्रो क्षमता कमजोर छ, चाहे डेफो साहब होस्, चाहे अधिकृत साहब होस्, चाहे रेन्जर साहब होस्। हामीलाई यो वन व्यवस्थापनका जुन जे क्षमता हामीसँग हुनुपर्थ्यो, जे ज्ञान हुनुपर्थ्यो, जे सिप हुनुपर्थ्यो, त्यसमा चाहिँ हामी कमजोर छौँ। एउटा विषय त्यो हो, त्यो कारण हो यो चाहिँ सरकारले चाहिँ यो वैज्ञानिक वन व्यवस्थापन खारिज गरिदियो। अब तपाईँ यो हलमा भएको हामी त मुख्य मान्छेहरू हो। जब वन प्राविधिक नै वनको क्षमता कमजोर राख्छ भने उसले सिकाउने उपभोक्ता समिति, सामुदायिक वन होस् कि साझेदारी वन होस् कि कब्जेती वन होस्, हामीले के कसरी सिप चाहिँ हस्तान्तरण गर्यो त उपभोक्तामा? हामी नै कमजोर छौँ भने पक्कै चाहिँ हाम्रो उपभोक्ता साथीहरूमा चाहिँ हामीले यो वनका ज्ञानहरू दिन सकेनौँ, कमजोर रह्यो हाम्रो ज्ञान, हाम्रो पेसामा चाहिँ हामी कमजोर रह्यौँ। एउटा विषय त्यो हो। अर्को विषय चाहिँ यहाँहरूले भन्नुभयो, अर्को विषय चाहिँ तपाईँको हामी चाहिँ कमजोर, हामीले ज्ञान अभावमा चाहिँ काम सुरु गऱ्यौँ। काम सुरु गर्दाखेरि चाहे वनकोतिर होस् चाहे उपभोक्तातिर होस्, हामीले सुशासनलाई चाहिँ जोड गर्न सकेनौँ, सुशासनलाई हामीले मिलाउन सकेनौँ, सुशासनलाई हामीले कायम गर्न सकेनौँ। त्यो चाहिँ कारण रह्यो एउटा चाहिँ यो चाहिँ हामीले वन व्यवस्थापनको अहिले अझ मारमा परिरहेको एउटा विषय, यो यसलाई चाहिँ हामीले मान्नै पर्छ।